यो चाहिँ हाम्रो गाउँबाट देखिने भ्यू हो है। सो दामी देखिन्छ। उता तल चाहिँ खोला रहेछ। काठमाडौँबाट 2.5 घन्टाको जस्तो डिस्टेन्समा चाहिँ हाम्रो गाउँ आइपुग्छ है। यो चाहिँ भद्रावतीभन्दा 15-20 मिनट जस्तो माथि मात्र हो। त्यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ, त्रिशुलीहरू देखिन्छ है। हामी दाजुभाइ चाहिँ जस त्यहाँबाट बाइक लिएर चाहिँ माथितिर गयौँ है। माथि कालिकास्थान जाने बाटोतिर छ। यस्तो रमाइलो भएको थियो कि बिहान यो ठाउँमा जानको लागि चाहिँ यस्तो मजाको भ्यूहरू देखेको थियो। अनि यतापट्टि हामीले बाङ्गे झरनाहरूको भ्यू पनि अलिअलि हेऱ्यौँ, तर त्यहाँ चाहिँ खासै भिडियो सिडियो खिच्न चाहिँ त्यस्तो यादै गरेन, आनन्दले रमाइलो गर्दै गइरहेको थियो। सो यो चाहिँ जति खिचेको त्यति नै मैले यहाँ राखिदिएको छु। बाटोहरू चाहिँ रमाइलो छ है, त्यस्तो खाल्टोखुल्टी पनि छैन, मजाको पिच छ। अनि डुल्ने ठाउँ पनि राम्रै छ, रमाइलो छ यतातिर, त्यस्तो नरमाइलो पनि छैन। हामी दाजुभाइहरू यसो घुम्न निस्केका छौँ। सो यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, भ्यू चाहिँ खतरा छ।
डाँडो देखाउनु।
घरबाट अलिकति माथितिर आएछौँ हामी चाहिँ। यस्तो भ्यू देखिन्छ। अहिले मकै रोप्ने सिजन हो नि त, सो बाँदरहरू चाहिँ मकै खान नै आइरहेको रहेछ क्या। सो अनि त्यहाँ फ्यामिलीहरू अनि त्यहाँ बाजेहरू मिलेर चाहिँ त्यो बाँदरहरू दबाइरहनु भएको थियो। अनि भाइ चाहिँ पुरै घरमा बसेर बाँदर आयो बाँदर आयो भने मम्मीलाई गाइडेन्स गरिरहेको थियो कि। एकछिन हेऱ्यो हामी त्यहाँ चाहिँ। सो बाँदरहरू चाहिँ एकदम ग्रुपमा झ्याप्पै हिँड्दो रहेछ मजाले, दबाउनु दबाउनु भन्दा चाहिँ भाइ चाहिँ। अब म घरतिर फर्किँदैछु यसो डुलेर, एकछिन डुलेर। सो बाटो चाहिँ यो दाजुभाइ फर्किँदैछु। यो चाहिँ हाम्रो फ्यामिली घर हो है। सो यहाँ चाहिँ मजाले राम्रो फुलहरू फुलिरहेको छ। अनि त्यो माथिको चाहिँ उस भयो, किमुहरू भयो है। सो यस्तो छ। यो चाहिँ एभोकाडोको रुखहरू भयो। बोटहरू चाहिँ टन्नै छ हाम्रो घरमा। सो रोड छ, सडक छ, मजाले सडकमा आइरहेको छु। उता लिली पनि बसिरहेको छ। बाटो यो चाहिँ हाम्रो हजुरबाले रोप्नुभएको फुल है। यस्तो राम्रो छ फुल चाहिँ यहाँ, फेरि यस्तो राम्रो देखिन्छ क्या घरको फुलहरू चाहिँ। बाटो त्यस्तो हो। किमुको बोटहरू चाहिँ टन्नै छ हाम्रोमा यहाँ। सो यो चाहिँ यतापट्टि चाहिँ हाम्रो घर हो, यतापट्टि चाहिँ अङ्कलहरूको हो, यतापट्टि चाहिँ अङ्कलहरूको हो। सो हाम्रो घरमा चाहिँ मान्छेहरू बस्दैन है। अनि यहाँ चाहिँ बिहान चराहरू मजाले आउँछ। अहिले पनि सन्चै छ होला, देखेको छैन यताबाट है, यतातिर छ जस्तो छ। किमुको बोटहरू छ, त्यहाँ एउटा उखु पनि छ है। अनि यहाँ केही एभोकाडोको बोट भयो। अनि यहाँ आँपको बोट पनि छ है हाम्रोमा। आँपको यसपालि सायद आँप फल्छ होला मजाले, किनभने फुलहरू मजाले फलेको छ। स्पेस चाहिँ त्यस्तो धेरै छैन यहाँ आँगनमा, ठिकै खालको छ। होस् दिन्न नुन नुन कहाँ छ?
नुन चाहियो, के चाहियो होला?
ए अँ, तिम्रो छ भने त गजब भइहाल्छ नि।
आफैको आफै दिमाग के भएको।
घरमा आयो त्यसपछि चट्ट मजाले बनायो अनि खाने हो ल।
तिमीहरू कतिखेर जाने हो?
एकछिनमा जाने हो।
हँ?
एकछिनमा जाने हो। 10, 11, 10:30 बजीतिर, 11तिर हुन्छ।
म फेरि मकै लाउनु थालेपछि मास्तिर हुँदैन, एक कति हाल्ने फेरि? टिमुर त धेरै हाल्नु हुँदैन होला, परेर हुन्छ।
ल, मेरो अचार चाहिँ बन्यो है, रेडी भयो। लास्टमा चाहिँ अचार यस्तो भयो। हाम्रो घरमा चाहिँ बाख्राहरू पनि रहेछ है। सानो बाख्रा डराएर भाग्यो। यो चाहिँ एकदम अहिले हान्नै आउँछ फेरि यसले त। यो त डन रहेछ त्यो त।
यो त डन हो नि त, यो डन, यो डन।
यो चाहिँ अस्ति भर्खर जन्मेको रहेछ। यो भयो, यो भयो।
ए डन हो, यो पनि डन हो, यो पनि मेरो डन हो यो।
काकी यसो समातिदिनु त, यो समात्नु त।
ल।
अनुहार देखिरहेको मेरो?
देखिरह।
यो चाहिँ हाम्रो घरको बाख्रा।
यसलाई चाहिँ हिजोदेखि त्यही मन परेर रहेछ।
खतरा देखिँदो रहेछ यार।
सेतो पनि लिन, सेतो।
यो चाहिँ अर्को, यो चाहिँ अर्को।
अब भाग।
यसरी हो?
त्यसो छरे नि भयो, यसो यस्तो गरे नि हुन्छ। अलिक बाक्लो भयो, अलिक पातलो छर्दै जाने एउटा। ल, एकै ठाउँमा धेरै भयो नि त्यसरी चाहिँ।
यसरी होइन?
त्यतिले परेसम्म पुऱ्याएर अनि उताबाट फर्काएर लिएर हाल्नु त्यहाँ छ भने।
ल।
अलि त्यति हाल्छ अलिक। ल। ल भयो, अब धेरै त कहाँ यहाँ बिउ पुऱ्याउनु पऱ्यो नि।
बिउ नै त हो नि अनि।
ए बिउ भनेर सबै यहाँ बाक्लो धेरै हाल्नु हुँदैन। यत्रो माथि मकै पुऱ्याउनु पर्छ माथिसम्म। अनि ट्र्याक्टरमा एक पाथी मकै जाँदैन, यसो के अरे उसमा एक पाथी जाँदैन, स्योमा लाउँदाखेरि एक पाथी जाँदैन कि पुग्दैन कि बिउ। अनि फेरि तलै यसमा चाहिँ गाह्रो छ कि ट्र्याक्टर तान्नु यहाँ र यो तलतिर चाहिँ। अनि यहाँ माथि त अलिक सजिलै हो। यताबाट छर्दै छर्दै उताबाट आउनु।
हाम्रो घरमा भएको फुलहरू चाहिँ सबै हजुरबाले रोप्नु भएको क्या। जस्तै यहाँ छ यो फुलहरू, अनि त्यहाँ अगाडि मजाले छ है। सबै फुलहरू चाहिँ हजुरबाले रोप्नु भएको। हजुर फुलको चाहिँ साह्रै सोख थियो, अनि सानो सानो देखिने फुलहरू भयो। त्यहाँ कस्तो राम्रो छ कि फुलहरू यतातिर। अब अझ यो चाहिँ डेन्जर छ, झ्याम्मै फुलेको छ। आजको हाम्रो गन्तव्य चाहिँ अब ब्याक टु काठमाडौँतिर फर्किनु थियो है। सो हामी चाहिँ बिहानै चाँडै निस्क्यौँ। यो चाहिँ हाम्रो बेत्रावतीतिर जाने बाटो हो। यस्तो मजाको रोड थियो यतातिर। सो हामी दाजुभाइ गफ गर्दै गइरहेको थियौँ। देखाइदिएन। यहाँ आउन चाहिँ काठमाडौँबाट जस्तो 2 घन्टा जस्तो लाग्छ है। अगाडि चाहिँ के अरे बाटो छ।
रसुवा।
हाल स्विमिङ गर्न मिल्छ है।
यो चाहिँ रसुवा नुवाकोट बोर्डर हो। पारिपट्टि देखेको भित्ता चाहिँ रसुवा पऱ्यो भने हामी उभिएको ठाउँ भनेको नुवाकोट विद्युत 10 पर्छ।
यो चाहिँ हाम्रो गोरु जोत्ने ठाउँ है। यहाँ चाहिँ गोरु जोताउने टाइममा गोरु जुधाइ हुने एरिया हो यो चाहिँ, यो चौर चाहिँ।
यो चाहिँ बेत्रावतीबाट त्रिशुलतिर जाने बाटो है।
चाहिँ छरेभन्दा अलिक तल छु है। यहाँ चाहिँ पुल छ क्या, पुल भएको कारणले चाहिँ आएको क्या। यस्तो राम्रो ठाउँ छ क्या यो चाहिँ है। यस्तो मजाको धानबारी सानबारी छ यहाँ, खेतीसेती गरेको छ। अब एकछिन पुलमा जाउँ। यहाँको पुल मलाई एकदम राम्रो लाग्छ। म पहिला पनि एकचोटि आउँदै आएको छु। यत्रो भ्यू देखिन्छ यहाँबाट, यस्तो सही देखिन्छ यहाँबाट। गुड। सबै मान्छेहरू काम गरिराख्नु भएको रहेछ है। खेती लाउने सिजन पनि होला। यहाँ चाहिँ मजाको पुल छ है। सो दामी भ्यू है। त्यहाँ धानहरू रोपिराख्नु भएको छ। सो एउटा खोला पनि छ, अहिले हामी खोलातिर पनि जान्छौँ। ओ सही रहेछ। यो चाहिँ काठमाडौँबाट आयो भने जस्ट 1 घन्टा 1.5 घन्टा जस्तोमा आइपुगिन्छ म्याक्स है। यति डाइभर्सिटी छ क्या यो ठाउँतिर। जस्तै हामी छरेबाट तलतिर, ए छरे अरे टकवाडा तल छरेसम्म आयो भने त्यहाँ चाहिँ डाँडा हो होइन। अनि त्यहाँको इन्भाइरोमेन्ट पनि एकदम मजाको छ। काठमाडौँबाट आयो भने चाहिँ घाम साम लागिरहन्छ, त्यहाँ चाहिँ फेरि हुस्सु बादल सडनली चल्छ क्या त्यो ठाउँमा चाहिँ। चिसो हुन्छ एकैछिनमा, फेरि एकैछिनमा घाम देखिन्छ। अनि त्यहाँबाट छरेबाट 10-15 मिनट अगाडि आएपछि पुल पर्छ कि, यो पुल पर्छ। यहाँ फेरि यस्तो सम्म छ क्या, तराई जस्तो छ क्या आधी ठाउँ चाहिँ। यहाँ चाहिँ हल्का तातो हुन्छ। अनि फेरि वरिपरि चाहिँ मजाले डाँडाहरू छ क्या। अलिकति अगाडितिर फाटाफुट्टै हिमालहरू पनि देखिन्छ है। अनि घुम्नको लागि चाहिँ यस्तो डाइभर्सिफिकेसन भएको ठाउँ छ क्या, डाइभर्सिटी भएको ठाउँ छ क्या यो ठाउँ। अब अहिले चाहिँ धान सान रोप्ने टाइम भएको जस्तो है। यहाँ अलिअलि मकै पनि रोपिरहेको छ। भ्यू चाहिँ यस्तो राम्रो छ है। अनि यो बाटो चाहिँ हाम्रो बाङ्गे झर्ना जाने बाटो पनि पर्छ क्या। सो त्यो झर्ना तपाईँहरू जाँदै हुनुहुन्छ भने यहाँ आएर एकछिन टाइम स्पेन्ड गरेर जाँदा पनि रमाइलो हुन्छ है। ठाउँ चाहिँ यस्तो डेन्जर छ क्या। राम्रो छ नि त, घाम लागिरहेको छ त्यहाँ है। सो म खोलातिर जान्छु है त, खोला पनि हेरौँ। हिजो पानी परेको थियो, सोलर प्यानल पनि रहेछ क्या त्यहाँ साइडमा। सो यो पुलको नाम चाहिँ मलाई थाहा छैन है, के भन्छ। पहिला पहिला तर यहाँ फुटबलहरू खेल्थ्यो। म एक दुईचोटि बाटो परेको बेला यहाँ बसेर गएको छु क्या। मलाई एकदम मनपर्ने ठाउँहरूमा पर्छ यो है। सो खोला चाहिँ त्यो है, खोला चाहिँ अहिले ठिकै छ यो पानी परेकोले। अर्को टाइममा चाहिँ, अर्को टाइम बेला चाहिँ एकदम हुन्छ यो ठुलो हुन्छ। अहिले चाहिँ खासै खोला त्यस्तो ठुलो छैन। अनि त्यहाँ पर चाहिँ बच्चाहरू खेलिरहेका छन्। पुरै सेफ छ यता। त्यो चाहिँ मेरो स्याडो
एकछिन राखौँ। स्याडल ट्राई गरिरहेको छु त। स्याडल पनि ट्र्याक गर्दो रहेछ यार। Wow, saddle चाहिँ ट्र्याक। यो चाहिँ ब्रिजबाट फर्किँदै हो अहिले चाहिँ। सो भ्यूहरू चाहिँ यस्तो राम्रो छ, धान रोप्ने टाइम भइरहेको रहेछ है। बाटो चाहिँ अब एक्ज्याक्ट थाहा छैन, ए घरको छेउछेउको बाटो हिँडिरहेको छु म। यताबाट चाहिँ फेस आउँछ होला मेरो है। अहिले चाहिँ मेरो घरको त्यहाँ सर्टेन मान्छे भेट्नुपर्ने भएर गयो होइन, म चाहिँ ओर्लेर मजाले त्यो पोलमा घुमेँ। सो अहिले चाहिँ म सडकमा आइसकेँ, म काठमाडौँ जाने बाटोतिर जाँदैछु। सो यहाँबाट हिँड्दै हिँड्दै 10-15 मिनटमा छरे पुगिन्छ होला, छरेतिर लाग्दैछु। सो केटा आउँछ अनि भेटौँ फेरि। अहिले चाहिँ म छरे आइपुगेँ। छरेको बोर्ड कहाँ छ? त्यहाँ छ। गयो, नदेखिँदो रहेछ टाढा। ए, यसरी पनि मिल्दो रहेछ। बाटोमा आउँदै आउँदै यस्तो चिज भेट्यो। ल, जै भए पनि। छरेबाट अलिकति माथिपट्टिको बाटो हो यो। यो बाटो पनि राम्रो लाग्छ मलाई चाहिँ। सही सही बाटो पनि। यसमा लक मोड रहेछ।
म चाहिँ वाक गर्दै हिँडिरहेको छु, भाइको काम पऱ्यो भाइ होइन। सो यो ठाउँ चाहिँ एकदम राम्रो लाग्छ है मलाई। यो छरेबाट अलिकति माथि हो, यतातिर स्कुल सिस्कुल पनि के छ क्यारे, मलाई एक्ज्याक्ट थाहा छैन। रमाइलो छ है यतापट्टिको पार्क पनि एक्सप्लोर गर्नलाई। शिवपुरी चेकिङ पोस्टबाट 17 किलोमिटर यो ठाउँ चाहिँ होइन। अलि चिल टाइपको घुम्ने ठाउँ चाहियो भने चाहिँ यतातिर त मजाले डाइभर्सिटी देखिन्छ है। हरियाली पनि छ, अलि सुक्खा ठाउँ जस्तो पनि छ, धानबारी पनि छ, त्यसपछि डाँडाहरू पनि छ, जङ्गलहरू पनि छ, एकदम मजाले। मलाई पुग्नु पर्ने त्यहाँ माथिको टप भएको ठाउँमा हो, त्यो चाहिँ शिवपुरी चेकिङ पोस्ट है। म छु अहिले यहाँ सफल पाहुनाघर है। सो अलि मजाले हिँडिन्छ जस्तो आज, बिच बाटो जाडो हुन्छ, गाडी चढेर हिँड्छु, त्यसपछि जहाँसम्म चाहिँ हिँड्न लाग्छ हिँड्छु, then गाडी चढ्दै जान्छु म। यहाँबाट चाहिँ छरे जाने बाटो रहेछ, ए छरे झर्ना जाने बाटो रहेछ है। अर्को के झर्ना पनि भन्थ्यो, हिँड्दा हिँड्दा यहाँसम्म आइपुगेछ यार। अच्छा माथिबाट जाने।
ए चाउमिन आइरहेको छ केटो, चाउमिन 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 चाउमिन। अब यो चाहिँ मेरो लागि लास्ट भ्यू है, नुवाकोटहरूको डाँडा हेर्ने। यहाँभन्दा अगाडि चाहिँ पुरै काठमाडौँ मात्रै देखिन्छ। हामी शिवपुरी चेकिङ पोस्टको मोडमा आइपुग्यो है, खोजे भन्ज्याङभन्दा अलिकति माथि। डाँडा अलिकति अगाडि चाहिँ चेकिङ पोस्टै छ। सो एकछिन।
फाइनल्ली काठमाडौँ आइपुग्यो। यो चाहिँ टोखा माथिको बाटो हो, काठमाडौँ त्यता हो। हामी चाहिँ अब त्योभन्दा अलिक तलपट्टि हो, डाँडा आइपुग्यो। घुम्ने ठाउँ चाहिँ रमाइलो भयो है आजको, यति नै हो।